नमस्कार दर्शक, अहिले हजुरहरूको समक्षमा हामी जयगाउँ GP1 अन्तर्गत गोपीमोहन ग्राउन्ड खेल मैदान क्षेत्रबाट जोडिरहेका छौँ र गोपीमोहन ग्राउन्ड खेल मैदान क्षेत्रमा नवीन सहयोग फाउन्डेसनद्वारा निःशुल्क नेत्र जाँच शिविर चलाइरहेका छन्। यो तपाईँको स्टेडियम ग्राउन्ड क्षेत्रमा र हजुरहरूले यहाँनिर डक्टरले मानिसहरूलाई चेकअप गर्दै गरेको पनि देख्नुहुन्छ र मानिसहरू यहाँ उपस्थित रहेको पनि हजुरहरूले देख्न सक्नुहुन्छ र संस्थाको मानिसहरू पनि हजुरहरूले हाम्रो फ्रेममा देख्न सक्नुहुन्छ। र हजुरहरूलाई जानकारी गराइदिउँ, अलिकति अगाडि आउनु। निरन्तर नवीन सहयोग फाउन्डेसनले है जस्तो सामाजिक कार्यहरू गरिरहेका छन्, गाउँ गाउँ बस्ती बस्ती जान्छन्, कसैको दुःख सुन्छन्, त्यो पेसेन्टलाई टिपेर सिक्किमतिर उपचारको लागि पठाउँछन् है। र कतिजना यस्तो रोगीहरूलाई उहाँहरूले उपचार गरेर निको बनाइसकिसके है। र एम्बुलेन्सको लागि पनि केही दिन अगाडि पनि उहाँहरूले है एम्बुलेन्सको लागि फन्ड कलेक्सन गरेर एम्बुलेन्स मगाउनुको लागि अर्डर दिइरहनु भएको छ, यो पनि हामीले जान्न पाएका छौँ। र साथै कतिजना गरिब दुखीको घर पनि बनाइदिइरहेका छन् भनेदेखिलाई साथैमा उहाँहरूद्वारा यसरी यहाँनिर अहिले फेरिमा निःशुल्क नेत्र जाँच शिविर आयोजन पनि गरिरहेका छन् र संस्थाको मानिसहरू यहाँ हुनुहुन्छ है। र हजुरकोहरूको समक्षमा हामी यहाँनिर उपस्थित रहेको नवीन सहयोग फाउन्डेसनको नवीनज्यूसँग नै कुरा गर्नेछौँ। र नवीनज्यू है, हजुरहरूद्वारा निःशुल्क नेत्र जाँच चलाइरहनु भएको छ, आजको यो कार्यक्रमको विषयमा राख्नुहोस् न।
सर्वप्रथम त भाइका जयगाउँ भोइसका सम्पूर्ण भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु कि भाइले यहाँ आएर है कभर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। विशेष गरी के छ भने हाम्रो है हामीले विगत दिनमा हामीले 5-6 जनालाई हस्पिटल लानु खोज्दाखेरि डक्टरहरूको सुझावले हामीले यो क्याम्प राखेको। उहाँहरूले भन्नुभयो 5-6 जना मात्रै नगरेर तपाईँले अझै ठुलो क्याम्प लगाउनुहोस्, क्याम्प लगाएर तपाईँले अझै बृहत रूपमा तपाईँले कतिजनाको क्याट्र्याक्ट हुन्छ, उहाँहरूको अपरेसनको लाभ पाउनुहुन्छ उहाँहरूले, तपाईँहरूले अझै बेसी लिएर आयो भने झन् राम्रो हो भन्नुभएको थियो।
अहिले फिलहालमा कतिजना मानिसहरू कहाँ कहाँको छन् त?
अहिले विशेष मात्रामा तपाईँको खोक्ला भयो है, जयगाउँभरिकै छ टोटल भन्नु जाँदाखेरि लगभग अहिले 100 जना पार छ।
यो जुन चाहिँ तपाईँहरूले निःशुल्क नेत्र जाँच शिविर चलाउनु हुँदैछ, कोद्वारा आयोजित छ र कोहरूद्वारा सहयोग गरिरहेका छन् त?
विशेष गरी हाम्रो गोरुबथानबाट हाम्रो बासु राईज्यू हुनुहुन्छ, उहाँले जुन हामीलाई सहयोग दिनुहुँदैछ है, हमेसा उहाँ हाम्रो साथमा खडा रहनु हुँदैछ र उहाँकैद्वाराले गर्दा हामी मणिपाल सिक्किम रेफरल हस्पिटलका डक्टरहरूसँग हाम्रो कन्सल्ट हुँदाखेरि उहाँहरूले भन्नुभयो कि हामी क्याम्प लगाउँदैछौँ र तपाईँहरू आइदिनुहोस् भन्दाखेरि उहाँहरू आइदिनु भयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद, किनभने यति टाढाबाट आएर उहाँहरूले हाम्रो गाउँघरमा आएर जुन हाम्रो जो नेत्र सम्बन्धीको जो रोगीहरू छ उहाँहरूलाई हेर्नु हुँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
नवीनज्यू, रिसेन्टली हामीले जान्न पाएको थियौँ हजुरले कोही पेसेन्टहरू उपचारको लागि सिक्किमहरू पनि पठाउनु भएको, अहिले फिलहालमा कतिजनालाई उपचारको लागि पठाउनु भएको छ या के छ त?
लगभग अहिले पनि हाम्रो पेसेन्टहरू सिक्किममा 6-7 जना छ है, उहाँहरूलाई अपरेसनको लागि ल्याइरहेको छ। कसैको गल ब्लडरमा स्टोन छ, कसैको किडनीको पेसेन्ट छ है, कसैलाई हार्टको प्रब्लम छ, धेरै कसैको न्युरोपट्टिको जुन चाहिँ छ है, कसैको नस काटेको छ, के छ, त्यो सबै हामीले सिक्किममा अहिले पनि छ हाम्रो 6-7 जना पेसेन्टहरू र अझै हामी क्याट्र्याक्टको लागि हामी लानु खोज्दैछौँ र जो पनि रोगीहरू यहाँ आज उयो फेला पर्छ हामी उहाँहरूलाई लिएर जानेछौँ।
नवीनज्यू, एम्बुलेन्स पनि हजुरहरूद्वारा एउटा प्रोग्राम अर्गनाइज गर्नुभएको थियो र एम्बुलेन्स अर्डर गरेको हामीले जान्न पाएको थियौँ, अहिलेसम्म एम्बुलेन्स आएको त थाहा छैन, के हो छ त?
त्यसको लागि धेरै दुःखको कुरो होइन, तर सबैले लाभ पाउनुहुन्छ, चाँडै पाउनुहुन्छ, किनभने हाम्रो एम्बुलेन्स रेडी छ, जामनगरमा बनिसकेको छ, तर वहाँबाट ल्याउनु लागि डेलिभर गर्नु लागि चाहिँ एउटै एम्बुलेन्स हुनाले गर्दा उहाँहरूले डेलिभर दिनु सकेको छैन र यो अन्तमा हेरौँ के हुन्छ, जे पनि हुन्छ राम्रोको लागि नै हुन्छ।
धन्यवाद छ हजुरलाई। र हाम्रो समक्षमा दर्शकबिन यो नवीन सहयोग फाउन्डेसनको एउटा मेन ढाँचा भनौँ, एउटा पिलर भनौँ है, उहाँ हुनुहुन्छ साङ्गीज्यू। र धेरै स्टार्टिङदेखि नै नवीनज्यूसँग मिलेर उहाँले सामाजिक कार्यहरू पनि गरिहिँड्नु भएको छ। अहिलेसम्म नै उहाँको राइट ह्यान्ड भनौँ या लेफ्ट ह्यान्ड भनौँ, उहाँले कार्य गरिरहनु भएको छ र उहाँको कार्यप्रति र आजको यसमा उहाँको पनि हामी विचारधारा लिन्छौँ र हजुरहरूद्वारा अर्गनाइज गर्नुभयो यो कार्यक्रम, अलिक राख्नुहोस् न।
फर्स्ट अफ अल हाम्रो दिपेन भाइलाई धेरै धेरै धन्यवाद। र आज जुन चाहिँ हामीले I camp राखिरहेको छु र यसमा हाम्रो टिम हुनुहुन्छ सिक्किम मणिपाल रेफरल हस्पिटलबाट र यो हाम्रो सानोबाट क्याम्प हामीले सुरुमा जस्ट एउटा I camp राखेको छु र आउने दिनमा हाम्रो मणिपाल टिमसँग राखेर अझै हामी विभिन्न हेल्थ क्याम्पहरू राख्ने हाम्रो प्लान छ र विश्वास छ हामीले ठुलोमा ठुलो राखेर हाम्रो जयगाउँवासीहरूलाई हामीले हेल्थमा हामीले बहुत कुछमा हामीले सहयोग गर्नु सक्छ भन्ने आशा छ। र दोस्रो कुरो म हाम्रो दिपेन भाइको मिडिया थ्रुबाट म क्लियर गर्न चाहन्छु, सायद कतिले सोच्नुहुन्छ होला किन सिक्किम किन सिक्किम। हेर्नुहोस्, आजको दिनमा हामीलाई दुःखमा हामीलाई साथ दिनुभएको छ सिक्किम सरकार, सिक्किम हस्पिटल, यहाँ मणिपाल हुनुहुन्छ, एसटिएनएम हुनुहुन्छ, उहाँले नै हामीलाई दुःखमा साथ दिनुभइरहेछ। र साथैमा हाम्रो कतिजना पेसेन्टहरू निको भएर पनि आउनु भएको छ। र त्यसै कारणले जहाँबाट हामीलाई सुविधा पाउँछ, हामी त एउटा एनजिओ हो होइन, हाम्रोमा त्यस्तो फन्डहरू छैन र हाम्रो जति हाम्रो क्षमता छ हामी लान्छ, उहाँहरूले हामीलाई कोअपरेट गर्नुहुन्छ र हाम्रो परिवारहरू हाम्रो पेसेन्टहरू निकै पनि राम्रो भएर आउनु भएको छ। त्यही लागि आज हामी सिक्किमसँग, मणिपालसँग, एसटिएनएमसँग हामी जोडेर हामीले राम्रो काम गर्नु मौका पाइरहेको छौँ।
धन्यवाद छ हजुरलाई। र दर्शकवृन्द, हजुरहरूको समक्षमा निरन्तर नै उहाँहरूको खबर हामीले राखिरहेको छौँ। उहाँहरूले गरेको एक्टिभिटी है, मान्छेले सामाजिक कार्य गरेर किन देखाएको, किन यो गरेको भन्छ। यदि सामाजिक कार्य देखाएन भने हजुरहरूले थाहा पाउने कसरी कि यहाँ यस्तो भएको छ, त्यहाँ त्यस्तो भएको छ है। कसैले राम्रो कार्य गर्दैछ भने त्यसलाई खुट्टा तान्ने भन्दा बेसी चाहिँ एप्रिसिएसन गर्नुहोस् होला, ताकि फ्युचरमा यस्तो कार्य अझै बढेर जाओस् है। यो जानकारी हजुरहरूको समक्षमा अहिले हामी जयगाउँ GP1 अन्तर्गत गोपीमोहन ग्राउन्ड खेल मैदानदेखि राख्दछौँ र अहिले पनि चलिरहेको छ। हजुरहरू निःशुल्क नेत्र जाँच शिविर चलिरहेको छ, आउनु सक्नुहुन्छ र जति सक्दो है लाभ लिन सक्नुहुन्छ यो जाँच शिविरको। यो जानकारी हजुरहरूको समक्षमा राख्दै नै हामी बिदा लिन चाहन्छौँ। धन्यवाद छ।